मान्छेहरू चाहिँ आउने रहन्छ नै। सर्पको बच्चा यार। त्यही पनि ओ या। Hello guys, welcome to my new vlog। अनि आज चाहिँ म जाँदैछु यातायाततिर, किनभने चाहिँ म लाइसेन्स ट्रायल दिएको थिएँ नि त, यो परिचय मात्र दिएको थियो लाइसेन्सको। अब चाहिँ म लाइसेन्स लिनको लागि परिचय मात्र दिएको थिएँ, अब चाहिँ म लिन जान्छु लाइसेन्स। सबैभन्दा पहिला चाहिँ हामी जान्छौँ उता पैसा लिन। अहिले पैसा लिएको छैन, सबैभन्दा पहिला चाहिँ माथि पैसा लिन जान्छु, त्यसपछि हामी जान्छौँ यातायाततिर। अहिले चाहिँ हामीले पैसा पनि लिग्यौँ, यहाँ छ। अब चाहिँ हामी जान्छौँ यातायाततिर लाइसेन्स लिनको लागि। अहिले एकदमै घाम छ, अब जान्छौँ सिधै यातायाततिर। अहिले चाहिँ यातायात जान भनेर हिँडेको, तर दिदीलाई चाहिँ सन्चो भएन, त्यही भएर चाहिँ दिदीलाई अब चाहिँ हस्पिटल छोड्नु पऱ्यो। सबैभन्दा पहिला चाहिँ दिदीलाई हस्पिटल छोडिन्छ, त्यसपछि बल्ल म एक्लै जान्छु यातायाततिर। भन्नुहुन्छ केही?
त्यही हो, अलि सन्चो होइन, हस्पिटल जाने।
अहिले चाहिँ दिदी भिडियोमा आउनुहुन्न, त्यही नै हो। आज चाहिँ दिदी हस्पिटल जानुहुन्छ, त्यो म एक्लै जान्छु यातायाततिर। अहिले चाहिँ हामी आइसक्यौँ अस्पतालनिर। दिदीलाई चाहिँ अस्पतालमा छोडिदिन्छु। यहाँबाट चाहिँ छ अस्पताल, यहाँ दिदी चाहिँ यहाँ हुनुहुन्छ। अब दिदीलाई अस्पतालमा छोडेर बल्ल म जान्छु यातायाततिर। सबैभन्दा पहिला चाहिँ दिदीलाई पारी लग्छु, टिकट कटाइदिन्छु, त्यसपछि बल्ल। अहिले चाहिँ हामीले टिकट पनि काटिसक्यौँ, यहाँ छ टिकट। हामीलाई चाहिँ पऱ्यो 100 रुपियाँ। अब चाहिँ हामी जान्छौँ माथि, त्यसपछि बल्ल। अहिले चाहिँ दिदीलाई हस्पिटलमा छोडेर पनि अब छोडेर पनि भ्याइसक्यो। अब मम्मी पनि आइसक्नु भयो। अब चाहिँ म जान्छु यातायाततिर, छिटो छिटो यातायाततिर जान्छु सबभन्दा पहिला चाहिँ।
Can you hear, can you hear, can you hear my voice? Coming through, coming through, coming through the noise. I'm floating through outer space.
अहिले चाहिँ म जाँदै थिएँ यातायाततिर, तर हेलमेटमा सिसै नभएर आँखैभरि यस्तो धुलै धुलो भएर पसेको छ। अनि यहाँ पानी रहेछ के। सबैभन्दा पहिला चाहिँ मुख धुन्छु, त्यसपछि बल्ल जान्छु यातायाततिर। मुख त धोएँ, अब मस्त लाएर अब आनन्द, आँखा पनि फ्रेस भएको छ, आँखा पनि पानी छ्यापेँ। अब चाहिँ म जान्छु यातायाततिर। सबैभन्दा पहिला चाहिँ लाइसेन्स लिन्छु, खै पाइन्छ कि पाइन्न, 15 दिन त भइसक्यो। त्यही पनि ओ या, त्यही पनि जान्छु, के हुन्छ गएपछि बल्ल। अहिले चाहिँ म यातायाततिर आइसकेँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यता यातायातको बिल्डिङहरू। म चाहिँ जाने यता हो। सबैभन्दा पहिला चाहिँ जान्छु, त्यसपछि हेरौँ पाइन्छ कि पाइन्न। 15 दिनमा खास पाइन्छ कि पाइन्न थाहा छैन मलाई नि, पाइन्छ होला भनेर आएको। जान्छौँ, त्यसपछि बल्ल चेक गर्छु। अहिले चाहिँ मैले यातायातमा आएर बाइक पनि पार्क गरिसकेँ। यहाँ चाहिँ छ पार्किङ। यहाँ हेर्नु कति धेरै भिड छ। अब चाहिँ म जान्छु, पाउँछु कि पाउन्न हेरौँ। सबैभन्दा पहिला चाहिँ जान्छु। अहिले चाहिँ लाइसेन्स त पाइएन, किनभने चाहिँ 1 महिना लाइन रहेछ। म चाहिँ 15 दिनमै आएको थिएँ भिडियो बनाउनलाई, अब बाइकको लाइसेन्स निकाल्छु भनेर आएको थिएँ, तर पाइने रहेछ। यो पछाडि चाहिँ यो ट्रायल दिने ठाउँ, म चाहिँ सट्टीमा देखाउँछु मिल्छ भने चाहिँ, देखेँ भने चाहिँ सिधै मोबाइल चैटो होइन। त्यही पनि अब म ट्राई गर्छु, देखाउँछु, त्यसपछि म घरतिर जान्छु। अब पहिला चढ्छु यहाँबाट। त्यो गाइज, यो चाहिँ माथिको चाहिँ हो, यो हो, यो चाहिँ हो ट्रायल दिने ठाउँ। अब चाहिँ म जान्छु घरतिर, पाइएन आज चाहिँ, अब चाहिँ घरतिर जान्छु। अहिले चाहिँ म जान लागेको थिएँ घर, तर चाहिँ तपाईँहरूलाई म पहिला बस्ने घरतिर चाहिँ देखाइदिउँ भनेर यसो यहाँ एकैछिन बाइक ल्याएर रोकेँ होइन। म तपाईँहरूलाई देखाइदिन्छु। अब हामी चाहिँ यता यातायातमा टक्क आउँथ्यौँ, अनि सर यसरी जान्थ्यौँ के, यहाँबाट यसरी पारी जान्थ्यौँ खोलातिर। अनि खोलाबाट पारी चाहिँ अलि परपट्टि चाहिँ मेरो घर छ, त्यति टाढा पनि होइन। लाइसेन्स चाहिँ अब पाइएन। म चाहिँ बहुत च्याङ भएको थिएँ, किन के सोचेर आएको थिएँ भने चाहिँ अब भिडियो बनाउनलाई कतै जानुपर्छ, त्यही भएर चाहिँ बाइकको लाइसेन्स चाहिन्छ भनेर आएको थिएँ 15 दिनमै। यदि पनि तपाईँहरू पनि त्यस्तै सोच्नुभएको छ भने चाहिँ 1 महिनाभन्दा पहिला चाहिँ नआउनु, किनभने पाइने रहन्छ। म पनि अब त्यस्तै चलबुल चुलबुल चुलबुल मन आत्तिन्छ नि त लाइसेन्स भएपछि, त्यही भएर आएको थिएँ, तर पाएन। धेरै आत्तियो भने नि केही पनि पाइने रहन्छ। अब म यहाँ तपाईँहरूलाई देखाइदिन्छु कस्तो देखिन्छ भने यहाँबाट है। सबभन्दा पहिला चाहिँ त्यताबाट यस्तरी डाँडा छ कि रोक्नु है, हेर्नु यहाँ पनि डाँडा छ, सुर्र यता अझ यता पनि छ, यतासम्म छ। यहाँ चाहिँ पहाडले छेकेछ। अनि यहाँ चाहिँ खोला छ, खोलामा कति माछा मार्थे, अब त कोही पनि छैन किनभने खोला सुकेको रहेछ। यो चाहिँ खास सिँचाइको लागि हो के, हेर्नु न, यो सिँचाइको लागि हो, सुकेको रहेछ। अब यहाँबाट बाइक त जान्न, पहिला त मैले यहाँबाट बाइक पनि लिएर आउँथेँ, अहिले चाहिँ यस्तो बनाइदिएको रहेछ क्या, हेर्नु न, पुरै प्लस्टर गरेको रहेछ, पर्खाल बनाइदिएको रहेछ। त्यही नै हो, योभन्दा पहिला भिडियो हालेको थिएँ, हजुरहरूले हेरिदिनु भएको छ, जो जसले हेर्नुभएको छ हृदयदेखि धन्यवाद। अझै माया गर्दै गर्नु, म चाहिँ राम्रो राम्रो भिडियो बनाउने कोसिस गर्छु होइन। तपाईँहरूले सपोर्ट गरेपछि मात्र हो कि कोसिस गर्ने, किनभने चाहिँ मोटिभेट चाहिने रहेछ कि खास मैले बिच बिचमा छोडिरहेको थिएँ भिडियो बनाउन, अनि त्यसपछि फेरि भ्युज आउँछ कि छ जस्तै 20, 30, 40 कहिले आउँछ, अनि त्यसपछि होइन हेर्नु नि रहेछ, माया गर्नु नि रहेछ भन्ने हुन्छ, अनि त्यसपछि फेरि भिडियो बनाउन हिँडिहाल्छु म। त्यस्तै गर्दा गर्दा चाहिँ अहिले 10-12वटा भिडियो बनाइसकेको छु। त्यही नै हो, यो जति मैले गरेको छु नि यो हजुरहरूको सपोर्टले हो। अझ यस्तै माया गर्दै गर्नु, भिडियो चाहिँ आउँदै गर्छ, राम्रो बनाउँदै गर्छु, हजुरहरूलाई नि मैले एन्टरटेनमेन्ट गर्दै गर्छु। त्यही नै हो, अहिले चाहिँ म जान्छु अगाडितर्फ, अब कता हुन्छ त्यसपछि बल्ल। मैले चाहिँ गरेको छु बाइक पार्किङ यहाँ, पहिला चाहिँ यहाँ गरेको थिएँ, फेरि यता मान्छेले खसालिदिन्छ कि भनेर चाहिँ मैले त्यहाँ गरेँ। यहाँबाट चाहिँ देखिन्छ फुल डाँडा, हेर्नु है, यहाँबाट देखेको छ सर यतासम्म छ, नदेखेर अझै उता पनि छ। अब चाहिँ म जान्छु उतातिर, घरतिर या कता हुन्छ, त्यसपछि बल्ल। अहिले चाहिँ म आएको थिएँ घर, घरमा चाहिँ मम्मीहरू आउनुभएको रहेछ, चापी लगाएको रहेछ, त्यही भएर म बाहिर बसेको थिएँ। यहाँ चाहिँ छ बाइक। अब चाहिँ म जान्छु नास्ता खान, त्यसपछि बल्ल मम्मीलाई फोन गर्छु अनि बल्ल के हुन्छ। अहिले चाहिँ म आएको छु होटलमा, अनि यहाँ मगाएको छु चिकन चाउमिन, यहाँ आएको छ नास्ता। अब चाहिँ म खान्छु, त्यसपछि बल्ल। अहिले चाहिँ म नास्ता खाएर एकैछिन घर बसेर पनि एकदमै झ्याउ लाएर के, किनभने चाहिँ चापी चाहिँ मम्मीले लाउनु भएको थियो, म बाहिर बसिरहेको थिएँ, त्यही भएर चाहिँ फेरि म हस्पिटल जान लागेको थिएँ। यता चाहिँ फेरि यहाँ वन के सामुदायिक वन हो कि यस्तै के रहेछ, त्यही भएर म गएर छिरेको थिएँ। यहाँ चाहिँ हेर्नु कति धेरै मान्छे आउनु रहेछन् कि सर, यता गेम पनि खेलेछन्, यही नै रहेछ। अझै अब भित्र टन्नै के के छ, यताबाट गाडीहरू आइरहेको छ यताबाट। अब फुल भ्लग चाहिँ म अर्कोमा बनाउँछु होइन, किनभने चाहिँ यो भइसक्यो नि त, त्यही भएर लामो हुन्छ। यदि तपाईँहरूलाई राम्रो लाग्छ भने चाहिँ यसको नि भ्लग कमेन्ट गर्नु होला, म बनाइहाल्छु। अहिले चाहिँ म जान्छु दिदीलाई लिन हस्पिटलतिर। अहिले चाहिँ म हस्पिटल पनि आइसकेँ र दिदीलाई पनि लिएर आइसकेँ। अब चाहिँ म र दिदी भएर जान्छौँ घरतिर। दिदीलाई चाहिँ केही पनि भएको रहेछ। अब चाहिँ मस्त बाइकमा बसेर म र दिदी भएर जान्छौँ घरतिर। अहिले चाहिँ हामी सिधै हस्पिटलबाट यहाँ पार्कनिर आयौँ, किनभने चाहिँ अब यहाँ पार्क रहेछ बाटोनिरै, त्यही भएर यसो पार्क पनि हेरौँ भनेर आएको छौँ। यताबाट के नि आइज, यो यस्तो पार्क हो गाइज, यहाँ पार्क, यो पार्क हो। यो पार्कमा चाहिँ यस मान्छेहरू चाहिँ आउने रहन्छ नै। सर्पको बच्चा यार गयो यता। गाइज मलाई चाहिँ यहाँ सर्पको बच्चा देख्न मिल्यो होइन। हामी चाहिँ गयौँ, हामी चाहिँ फर्क्यौँ। दिदी डराएर फर्किसक्नुभयो, अब म पनि जान्छु। यस्तो झाडी छ नि त, त्यही भएर सर्पको बच्चा देख्यो, धन्न खुट्टाबाट सुल्लो गइहाल्यो। तपाईँहरूलाई देखाउन नि पाइनँ। अब चाहिँ हामी जान्छौँ सिधै घर। अहिले चाहिँ बजेको छ साँझको 9 र मैले भिडियो एडिट गरेर पनि भइसकेँ। I hope तपाईँहरूलाई यो भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Bye.
I know all the pain, yeah, and some of the glory. I don't understand life.